दुईजना भाइहरूले, दाजुभाइले गाएको गीत यति बेला सर्वत्र चर्चा परिचर्चा छ र स्पेसल हाम्रो दिपेश थापा भनेर धेरैले चिन्नु भएको छ र उहाँको दाई पनि एकदम मिठो गीत गाउनुहुन्छ। उहाँहरू दुवैजनाले सँगसँगै गाएको गीत यति बेला भाइरल भइरहँदाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूसँगको कुराकानी अनि साथसाथमा उहाँहरूसँगको गीत तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउनी भए सानीले लच्छा डोरी किनी दिउँला है।
तपाईँले भिडियो हेर्नु भएको छ आफ्नो फेसबुकमा?
हजुर।
कमेन्टहरू पढ्नुहुन्छ?
हजुर।
कस्तो कस्तो आइरहेछ कमेन्ट?
सबैले अझ प्रगति गर्दै जानुपर्छ, राम्रो छ भनेर सबैको सल्लाह सुझाव कमेन्ट आइरहेको, राम्रो राम्रो कमेन्ट छ।
अनि भाइलाई सुनाउनु चाहिँ सुनाउनु न, उहाँले फेसबुक छ हजुरको?
मेरो मोबाइलै छैन।
फेसबुक चलाउनुहुन्छ? मोबाइलै छैन।
ए दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कमरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिनु केही छैन भएको एकै गाँस।
हिमालको छेउमा तपाईँको घर रहेको छ, कतिको चिसो चाहिँ कतिको लागिरहेको छ दुवैजनालाई?
चिसो त यो ठाउँ चिसो नै हो, हो त्यो चिसो छन् नै, म जस्तै छन्।
छन् तपाईँ जत्रै छन्, त्यसो भए त झन् जोडी मिल्ने भयो। के भन्नुहुन्थ्यो सोल्टा सोल्टिनीले?
यो दियोर दियोर आयो दियोर आयो भन्नु
ए, तपाईँलाई यतै बस्नु भनेनन्?
यतै बस्यो भने त के अझ भन्नु त,
अनि बस्न मन लागेन?
बस्न मन त लाग्थ्यो कि अनि यस्तो स्कुल छोडेर के बस्ने। मकै र भट्टा भोटेर ल्याउनु है, मकै र भट्टा बसेर खाम्ला लाम्ला ओ लाम्ला माया झट्टा, बालापनमा के ल्यायौ चौतारी पुरानो बरपिपल चौतारी मकै र भट्टा।
बरपिपल चौतारी मकै र भट्टा।
उमङ्ग टिभी। दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला बागलुङको मालिकामा छु र आज मैले तपाईँहरूमाझ फेसबुकमा अनि युट्युबमा पनि तपाईँले देखिसक्नु भएको छ, दुईजना भाइहरूले, दाजुभाइले गाएको गीत यति बेला सर्वत्र चर्चा परिचर्चा छ र स्पेसल हाम्रो दिपेश थापा भनेर धेरैले चिन्नु भएको छ र उहाँको दाई पनि एकदम मिठो गीत गाउनुहुन्छ। उहाँहरू दुवैजनाले सँगसँगै गाएको गीत यति बेला भाइरल भइरहँदाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूसँगको कुराकानी अनि साथसाथमा उहाँहरूसँगको गीत तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हाम्रो भाइहरू हुनुहुन्छ यतापट्टि, अलि यता आउनुहोस् ल। के छ, कताबाट आउनुभएको तपाईँहरू चाहिँ? यता आउनुहोस् त, कताबाट आउनुभएको? यतापट्टि हेरिदिनुहोस् ल। घर चाहिँ कहाँनिर? यहाँबाट कति टाढा पर्छ?
यहाँबाट 1 मिनट लाग्ला।
1 मिनट लाग्छ। कति मिनट लाग्छ रे?
एक मिनट लाग्छ।
1 मिनट लाग्छ। अब पछिल्लो समयमा तपाईँहरू एकदमै चर्चित बन्नुभएको छ, फेसबुकमा तपाईँहरूको आवाज मन पराउनु भएको छ र हाम्रो दिपेश भाइको अन्तर्वार्ता त हामीले राखिसकेका छौँ। यो दुईजनाको अन्तर्वार्ता चाहिँ तपाईँले हेर्नु भएको छैन, त्यसैले पनि हामीले तपाईँहरूको लागि भनेर यो अन्तर्वार्ता प्रस्तुत गरिरहेका छौँ। कस्तो लागिरहेछ तपाईँलाई? तपाईँले भिडियो हेर्नु भएको छ आफ्नो फेसबुकमा?
हजुर।
कमेन्टहरू पढ्नुहुन्छ?
हजुर।
कस्तो कस्तो आइरहेछ कमेन्ट?
सबैले अझ प्रगति गर्दै जानुपर्छ, राम्रो छ भनेर सबैको सल्लाह सुझाव कमेन्ट आइरहेको, राम्रो राम्रो कमेन्ट छ।
अनि भाइलाई सुनाउनु चाहिँ सुनाउनु न, उहाँले फेसबुक छ हजुरको?
मेरो मोबाइलै छैन।
फेसबुक चलाउनुहुन्छ? मोबाइलै छैन। तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न, भाइ हाम्रो भिडियो एकदमै चर्चित बनेको छ, धेरै मेसेजहरू आएको छ, धेरै कमेन्टहरू आएको छ, भन्नुहुन्छ कि भन्नुहुन्न भाइलाई?
भन्छु।
भन्नुहुन्छ।
हजुर।
एउटा सुरुमा एउटा गीत सुनाउनु त ल, दुईजनाको आवाजमा ल, कुन गीत गाउनु छ? त्यो तपाईँ जुन बेला तपाईँ त्यो इन्टरभ्यू लिएको थियो नि, त्यति बेला जुन इन्टरभ्यू दिएर त भाइरल हुनुभयो नि, त्यही गीत गाउनुहोस् न।
पढाइको
त्यो बेला कुन गीत गाउनुभयो तपाईँले दुईजनाले?
त्यो बेला दिपेन थापाको बुट्टे जामा भन्ने गाएको थिएँ।
मैले त्यही
दुवैजनाले त्यो बेला जुन गीत गाउनुभयो त्यही गीत गाउनु सुरुमा चाहिँ।
हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउनी भए सानीले लच्छा डोरी किनी दिउँला है।
ओके, पक्कै पनि दर्शक, अब भने उहाँहरूसँग गरेको एकदम रमाइलो कुराकानी अनि सँगसँगै उहाँहरूको गीत तपाईँलाई हामी सुनाउँदैछौँ। उहाँहरूको पनि तपाईँलाई प्रतिभा धेरै मन परेको छ। यो कार्यक्रम पनि तपाईँले एकदमै मन पराइदिनु होला र उहाँहरू बाबुहरूको भविष्यको लागि भए पनि यो भिडियोलाई एकदमै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अलिक लाइक कुराकानीतर्फ जाउँ है त, मिठो मिठो कुराकानी गरौँ है ल।
हुन्छ।
हस्।
भाइरल हुनुभएको तपाईँ दुईजना हो।
हजुर
फेसबुकमा अहिले निकै रुचाएका छन्। तपाईँले हेर्नु भएको छ?
हजुर,
फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु।
चलाउनुहुन्छ, त्यसो भए चाहिँ हेर्नु भएको छ। अनि कस्तो लाग्छ त नि यसरी अब फेसबुकमा जताततै आफ्नो भिडियो देखिराख्दाखेरि?
अझ पनि माथि पुग्न पाए हुन्थ्यो।
ए
सबैको साथ र सपोर्टको खाँचो छ।
हजुर।
सबैले साथ र सपोर्ट गरिदिनु भयो भने अझ पनि माथि पुग्छु जस्तो लाग्छ।
अनि भविष्यमा गएर तपाईँलाई के बन्न मन छ?
अब बन्ने त अब गायकै बन्ने सोच छ। अब सबैको साथ सपोर्ट पाएँ भने पक्कै पनि।
हजुर। ए ल ठिक छ। अनि जस्तै अब तपाईँ चारजना दाजुभाइ होइन, चारैजनाले गाउनुहुन्छ।
हजुर।
अनि अब पछिल्लो समय तपाईँभन्दा जेठो दाई दिपेनजी हुनुहुन्छ, दिपेनजीले सबैको माया पाइराख्नु भएको छ। अब त्यो स्थानमा आउनको लागि अब तपाईँ पनि प्रयत्नरत हुनुहुन्छ। अब दर्शक महानुभावहरूको माया पाए पक्कै त्यो स्थानमा पुग्नुहुनेछ। अलिकति एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शक महानुभावलाई।
हे दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कमरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिनु केही छैन भएको एकै गाँस, चढ चढ चड्किन छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली, मलाई सम्झी रेलीमै नरौ है आमा तिम्रो छोरो रेलीमै लड्दैछ रनमा, मलाई सम्झी रेलीमै नरौ है आमा तिम्रो छोरो रेलीमै लड्दैछ रनमा।
आहा, कति राम्रो गीत, कति मर्मस्पर्शी गीत। यो गीत सुनिसकेपछि धेरै दर्शक महानुभावहरूको आँखा रसाउनेछन्, हामीले पनि त्यस्तै महसुस भएको छ। अब म सानो भाइतर्फ लाग्न चाहन्छु। भाइ के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर
अस्तिको आफ्नो भिडियो हेर्नुभयो कि हेर्नु भएन जुन फेसबुकमा छ?
हेरेको
हेरेको कस्तो लाग्यो?
राम्रो रमाइलो।
रमाइलो लाग्यो। एउटा गीत सुनाउनुहोस् न त तपाईँ पनि।
म रमेश विक्रम रत्नाकर दाइको गीत गाउन चाहन्छु।
एकदम।
मकै र भट्टा भोटेर ल्याउनु है, मकै र भट्टा बसेर खाम्ला लाम्ला ओ लाम्ला माया झट्टा, बालापनमा के ल्यायौ चौतारी पुरानो
बरपिपल चौतारी मकै र भट्टा,
मकै र भट्टा
भुटेर ल्याउनु है मकै र भट्टा, बसेर खाम्ला ओए झट्टा ओए लाम्ला माया झट्टा।
दुवैजना अब अहिले पढ्ने क्रममा हुनुहुन्छ। तपाईँ कतिमा पढ्नुहुन्छ?
म 9।
तपाईँ 5मा पढ्नुहुन्छ।
5।
अनि स्कुल एउटै हो नि? फरक स्कुल हो। अनि म जेठो दाईतर्फ लाग्न चाहन्छु। तपाईँ दाजुभाइ हुनुहुन्छ होइन? अब स्कुलमा चाहिँ तपाईँको सांस्कृतिक प्रोग्रामहरू, शुक्रबार यस्तो प्रोग्रामहरू कार्यक्रमहरू हुन्छन् कि हुँदैनन्? त्यो प्रोग्रामहरूमा चाहिँ गीत गाउने गर्नुभएको छ कि छैन?
गर्छु।
ए ल ठिक छ। अनि तपाईँले?
हाम्रो त कार्यक्रम हुन्न, कहिले काहीँ हुन्छ।
ए कहिलेकाहीँ भयो भने अब सबैले चिनिसकेका छन्, अब चाहिँ हुनसक्छ तपाईँको प्रस्तुति पनि रहन सक्छ। अनि अरू यतातिर हिमालको छेउमा तपाईँको घर रहेको छ, कतिको चिसो चाहिँ कतिको लागिरहेको छ दुवैजनालाई?
चिसो त यो ठाउँ चिसो नै हो, हो त्यो चिसो।
अनि अरू के मनपर्छ तपाईँले गीत गाउनुभन्दा?
के मनपर्छ?
अरू के के गर्न मनपर्छ?
मलाई डान्स गर्न मनपर्छ, गीत गाउन मनपर्छ।
गीत गाउन मनपर्छ, डान्स गर्न मनपर्छ है। अनि त्योभन्दा अरू आमा बुवाले भनेको काम गर्न मनपर्छ कि पर्दैन? पर्छ। के के भन्नुहुन्छ आमा बुवाले, के के काम गराउनुहुन्छ?
कहिले होमवर्क गर, त्यहाँ होमवर्क छ भनेर भन्नुहुन्छ बाबाले। मम्मीले ऊ घाँस बाख्रा हेर्न जा, घाँस काट्न जा भन्नुहुन्छ।
कतिको काट्नुहुन्छ घाँस?
घाँस त काट्छु।
तपाईँ मान्छे सानो हुनुहुन्छ, त्यस्तो घाँसको ठुल्ठुलो बुटाहरू हुन्छ, रुखहरू, त्यसमा कसरी चढ्नुहुन्छ?
सजिलो बुटो हुन्छ, सजिलो बुटा चढ्छु, अप्ठ्यारो बुटा चढिदिन्छु।
अनि तपाईँले चाहिँ घाँस काटेर के के पाल्नु भएको छ घरमा?
यी भैँसी र यो पाडो र भैँसी अनि बाख्रा नौ
आमा, यो त सबै तपाईँले नै पालेको हो?
होइन, यो बाबा मम्मीले।
ए होइन, तपाईँले मात्रै घाँस काटेर भनेको नि मैले।
यी मेरो मैले त यही राखेको मरे पहिला बेच्ने काटेर त उसले दमाईहरूले काटेर हान्छ भनेर भनेको थियो अनि अहिले यो मैले राख्छु भनेर अहिले मसैले हान्न आउँछु यो एउटाले।
ए तपाईँले राखेको, तपाईँले पालेको, तपाईँले नै हान्न आउँछ है? ओहो ल ठिक छ। अनि म अब दाइसँग लाग्न चाहन्छु। अनि तपाईँले चाहिँ के गर्नु भएको छ? उहाँले चाहिँ एउटा भैँसी पाल्नु भएको रहेछ, भैँसीले आजभोलि उहाँलाई नै हान्छ अरे।
अनि मैले त अब भैँसीलाई पनि घाँस काट्नुपर्छ, बाख्रा पनि छन् 9-10 वटा घाँस काट्नु।
ए बाख्रा चराउन जानुहुन्छ। अनि बाख्रा कहाँ चराउनुहुन्छ नि? यहाँ त जङ्गल त धेरै छ होइन, कतातिर चराउनुहुन्छ?
माथितिर
माथि वनतिर?
वनतिर भन्दा पनि आफ्नै बारी छ,
ए आफ्नै बारीतिर लिएर जानुहुन्छ। अनि वन जङ्गल जाने बेलातिर चाहिँ एक्लै जानुहुन्छ कि अरू गाउँको साथीहरू पनि आउँछन्?
अनि एक्लै जान्छु।
एक्लै जानुहुन्छ, डर लाग्न?
लाग्दैन,
ए
आफ्नै आफ्नै उमा खेतमा चराउँछ नि, के को डर।
हो त नि है। तपाईँ त एकदम निडर हुनुहुन्छ जस्तो छ भविष्यमा पनि हो। कहिले बाघ भालु देख्नु भएको छ कि छैन?
बाघ भालु मृग चाहिँ देख्छु, बाघ नि देख्छु, मरेको देख्छु, जिउँदो देख्छु।
आमा, तपाईँले त मार्नु भएको होइन कतै त्यो बाघले?
आफै मरेको
आफै मरेको? के भएर मरेछ केही थाहा पाउनुभयो?
भिरबाट खसेर उता माथि।
ओहो, कहिलेको कुरा हो यो?
अस्ति पोहोर
पोहोरको कुरा हो। ए ल, अनि तपाईँले चाहिँ बाघ जिउँदो देख्नु भएको छ कि छैन?
मैले देखेको छु।
देख्नु भएको छ। कहाँ देख्नु भएको छ?
यहीँ बारीमा भएर बाख्रा खान त
ए अनि तपाईँले बाख्रा हेर्न गएको बेला चाहिँ बाघले खाएको छ कि छैन?
मैले हेर्दा त खाएको छैन, बाबाले हेर्दा खाएको छु।
त्यसो भए त तनाव भएन। तपाईँले हेर्दा खाएको भए चाहिँ घरको मान्छे कराउँछन् भने तनाव हुन्थ्यो होला है। अनि अरू यो ठाउँमा सबैभन्दा चाहिँ तपाईँलाई के मनपर्छ यो गाउँठाउँको चाहिँ?
गाउँठाउँमा अब हिमालहरू देखिन्छ नि त ततै, रमाइलो छ गाउँ।
हजुर। अनि अब तपाईँको गाउँदेखि हिमाल हेर्दाखेरि नजिकै देखिन्छ, तर अब जाँदाखेरि धेरै टाढा पर्छ होला। यहाँदेखि कति लाग्छ त्यो हिमालसम्म जानको लागि?
खै अब गइए छैन।
टन्नै लाउँछ, 2-3 दिन लाउँछ क्या।
2-3 दिन लाग्छ है। तपाईँभन्दा उहाँ धेरै जानु भएको छ जस्तो लाग्यो धेरै ठाउँमा, किनभने तपाईँ अलिक कम पुग्नु भएको छ जस्तो लाग्यो, उहाँ चाहिँ धेरै ठाउँमा पुगिसक्नु भएको छ। अहिलेसम्म कहाँ कहाँ जानु भएको छ सानो भाइ?
म बागलुङ बेनी यता तातो पानी अनि यता वहाँका डाँडा खानीतिर गइछु,
ए डाँडाखानीतिर जानुभएको छ। अनि
बागलुङ नि गइछु, रेसा नि गइछु, रेसा
ए रेसा के गर्नु जानुभएको थियो?
ऊ भाउजू माइत गएको।
ओहो, भाउजूको माइतमा के के गरे तपाईँलाई देवर बाबु जाँदाखेरि?
देउरो अझ भाउ जाँदा त्यो बिहा थियो अरे त्यति बेला, अनि उहाँ बोलाउनु त उसले, अनि त्यहाँ गएर अनि अम्ठी सम्ठी लगाइदिनु भयो, अनि गएर आएको।
ए अनि अब त्यो दिन त दुलाहाको भाइ, कान्छो भाइ होइन, तपाईँले त धेरै सम्मान गरे होला नि।
हजुर
अनि अब तपाईँ त नाच्न पनि मन पराउने मान्छे होइन स्वयं आफै। त्यो दिन दाइको बिहेमा चाहिँ कतिको नाच्नुभयो?
गाउँदै आफू नाच्दै
हो र? अनि त्यो गाउँमा त ओहो दुलाहाको त यस्तो भाइ रहेछ भनेर कसैले भनेनन्?
भनिते
भनेको थिए। अनि बिहेको दिन मात्रै जानुभएको कि त्यसपछि पनि जानुभयो दाइको ससुराली?
कहाँ होइन, बिहा भएको 3-4 दिनपछि उहाँ रेसा पुगेको, गाडी रिजर्भ गरेर।
ए गाडी रिजर्भ गरेर जानुभएको थियो। अनि सोल्टा सोल्टिनीहरू छन् कि छैनन्?
कुशल टुसल
त छन्,
छन् नै, म जस्तै छन्।
तपाईँ जत्रै छन्। त्यसो भए त झन् जोडी मिल्ने भयो। के भन्नुहुन्थ्यो सोल्टा सोल्टिनीले?
यो कहाँ उहाँ दियोर आयो, दियोर आयो भनेर भन्नु,
ए तपाईँलाई यतै बस्नु भनेनन्?
यतै बस्यो भने त के अझ भन्नु त
अनि बस्न मन लागेन?
बहना मन त लाग्थ्यो कि अनि यस्तो स्कुल छोडेर के बहाने भनेर आएँ।
त्यो पनि हो त नि है। तपाईँ कति ज्ञानी हुनुहुन्छ। अब म दाइसँग लाग्न चाहन्छु उहाँको। अनि तपाईँ चाहिँ कता कता जानुभएको छ अहिलेसम्म?
म त पोखरा, पोखरा, अनि म त धेरै ठाउँ गएँ।
हजुर। हजुर, अरू अरू कुन कुन ठाउँ जानुभएको छ?
अनि त्यसपछि यता भकिमली, डोले, अनि यता तातोपानी, अनि यता मल्लाच।
हजुर। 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 ए, अब मैले यो नामहरूमध्ये जति तपाईँले भन्नुभयो त्यो मध्ये सुनेको नाम भनेको एउटै हो, त्यो चाहिँ पोखरा। पोखरा चाहिँ के कामले जानुभएको थियो?
बाबाको यातायातमा काम थियो।
ए, त्यही भएर जानुभएको थियो। अनि अब पोखरासम्म पुग्नु भएको रहेछ, काठमाडौँ त जानुभएको छैन। कस्तो लाग्यो पोखरा?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
म लहर जान्छु गएको स्कुलमा।
ल ठिक छ, अब हामी यो अहिलेको कुराकानीको अन्तिममा रहेका छौँ। अन्तिममा एउटा रमाइलो रमाइलो गीत सुन्नेछौँ अनि अन्त गर्नेछौँ आजको यो कुराकानीलाई। हामी यो हिमालको छेउमा रहेका छौँ, एकदमै चिसो पनि महसुस भइरहेको छ। अर्को कुन गीत सुनाउन चाहनुहुन्छ?
एकदमै पहिला दिपेनले गाएको, दाइले गाएको गीत टिकटकमा पनि भाइरल भएको थियो।
हजुर, ल त्यही गाउँ न त।
हे पढाइको महत्त्व बुझियो, पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, हो कोही छैन साथमा, बाँकी जीवन तिम्रै हातमा, हो कोही छैन साथमा, बाँकी जीवन तिम्रै हातमा।
आहा, एकदमै राम्रो। अनि जस्तै अब तपाईँ 9 क्लासमा पुगिसक्नु भएको छ, अब त्यहाँ साथीहरू पनि छन् होला, अनि केटीतिर चाहिँ कतिको ध्यान जान्छ हजुरको?
जाँदैन त्यस्तो त,
जाँदैन, यो गीतमा मात्रै हो, कोही मन पराउने छैनन्। तपाईँले चाहिँ पराउनुहुन्छ कि पराउनुहुन्न?
मैले पढाउन कि
किन भन्नु न, खुस्स लाएर त्यस्तो नलजाउनु कहाँ, उमेरै भएको छैन।
उमेरै भएन।
यसो कुनै मनपर्ने।
मेरो नि झन् भएन, योभन्दा नि मेरो सानो
अब सानो भाइले त कतैकन यस्तो होला, लभ चाहिँ होला के छ जस्तो लाग्यो।
होइन, त्यस्तो सानो सानो उमेरमा त्यस्तो गरिन्न हेर्नु।
होइन, मलाई चाहिँ छ जस्तो लाग्यो, तपाईँ त्यस्तै लाग्छ मलाई।
मेरो त छैन क्या, तर ढोक गरेर भन्छु मेरो छैन।
छैन, साँच्ची हो?
हजुर
ल ठिक छ। अब चाहिँ अन्तिममा जति पनि तपाईँहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कसले
यो हाम्रो जति तपाईँहरूले हेरिराख्नु भएको छ दर्शकहरू, युट्युबमा अहिले हेरिराख्नु भएको छ नि तपाईँलाई, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ल यो भन्न चाहन्छु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्छु। अनि उनी भन्छु त्यो हेरिदिनु होला राम्रो, हजुरले साथ दिए नि हामी त साथ पाइन्छ कि भनेर भन्छु।
ए, काठमाडौँ जान मन छ नि? ल, अब हाम्रो दर्शक महानुभावहरूले यदि तपाईँको यो गाउने शैली, कला, प्रस्तुति सबै मन परायो भने काठमाडौँ पनि चाँडै लिएर जानेछन्। अनि दाइले चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र मिठा मिठा कमेन्ट लेखिदिनु होला। तपाईँको साथ र सपोर्टको खाँचो छ, तपाईँको साथ र सपोर्ट पायो भने अझ माथिसम्म पुग्नेछु भन्ने आशा गरेको छु।
हस्, दुवैजनालाई धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार।